के तपाईहरू विभिन्न महादेशहरूको विशेषताको बारेमा जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने तपाईहरू सही भिडियोमा आउनुभएको छ। नमस्कार सम्पूर्णलाई, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरूलाई विश्वको 7वटा महादेशहरूको विशेषताको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हवस् त साथीहरू, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि लिएर जान चाहे। पहिलो महादेश रहेको छ एसिया महादेश। एसिया महादेशको के कस्ता विशेषता रहेका छन् त भन्दा सबैभन्दा पहिला रहेको छ सबैभन्दा बढी क्षेत्रफल भएको महादेश। कुल क्षेत्रफलको करिब करिब 29.92% भूभाग एसिया महादेशले ओगटेको छ। अर्को विशेषता सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश। करिब करिब विश्वको 60% जनसङ्ख्याहरू एसिया महादेशमा बस्ने गर्दछन्। एसिया महादेशकै अर्को विशेषता रहेको छ एसिया महादेशलाई विषमताको महादेश पनि भनेर चिनिन्छ। एसिया महादेशलाई विविधताको महादेश भनेर पनि चिनिन्छ। यसैगरी अर्को विशेषता रहेको छ एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश हो। एसिया महादेशलाई होम अफ म्यान पनि भनेर चिनिन्छ। एसिया महादेशलाई तीन तर्फबाट महासागर र एक तर्फबाट जमिनले घेरिएको छ। यो महादेशमा 48वटा देशहरू रहेका छन्। अर्को महादेश रहेको छ अफ्रिका महादेश। अफ्रिका महादेशको के के विशेषता रहेका छन् त भन्दाखेरि अफ्रिका महादेश सबैभन्दा बढी देश भएको महादेश हो, जुन महादेशमा 54वटा देशहरू रहेका छन्। अर्को विशेषता तातो महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। संसारको चिडियाखाना भनिने महादेश भनेको अफ्रिका महादेश नै हो। अर्को विशेषता विश्वको सबैभन्दा बढी सुन र हिरा पाइने महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। कालो अँध्यारो अन्धकार महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। भाषिक वा जातीय विविधताको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। अर्को विशेषता रहेको छ उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महादेश भनेको पनि अफ्रिका महादेश नै हो। जति पनि महादेशहरू छन् ती महादेशहरूमा सबैभन्दा कम विकसित भएको महादेश पनि अफ्रिका महादेश नै हो। मानव सभ्यता सुरुवात भएको महादेश भनेर अफ्रिका महादेशलाई नै चिनिन्छ। भूमध्य रेखाले बीच भागमा काटेको महादेश कुन हो भन्दा अफ्रिका महादेश हो। अफ्रिका महादेश पश्चिम गोलार्धको महादेश भनेर पनि बुझिन्छ। तेस्रो नम्बरको महादेश रहेको छ उत्तर अमेरिका महादेश। उत्तर अमेरिकाको विशेषता के रहेका छ त? पहिलो विशेषता रहेको छ उत्तर अमेरिकालाई नयाँ संसार पनि भनिने। नयाँ संसार भनेर उत्तर अमेरिका महादेशलाई चिनिन्छ। उत्तरतर्फ फुकेको र दक्षिणतर्फ साँगुरिएको महादेश भनेर उत्तर अमेरिका महादेशलाई चिनिन्छ। सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश पनि उत्तर अमेरिका नै हो। एउटा पनि भूपरिवेष्टित देश नभएको महादेश भनेर उत्तर अमेरिका महादेशलाई चिनिन्छ। यस महादेशमा एउटा पनि भूपरिवेष्टित राष्ट्रहरू रहेका छैनन्। ठुलो आर्थिक क्षमता भएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्दाखेरि उत्तर अमेरिका महादेश। यस महादेशलाई क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। यसैगरी चौथो नम्बरको महादेश रहेको छ दक्षिण अमेरिका महादेश। यस महादेशको के विशेषता छ त भन्दाखेरि भूमध्य रेखा र मकर रेखा दुवैले काटेको महादेश भनेको दक्षिण अमेरिका महादेश हो।
यस महादेशलाई पन्छीहरूको, चराहरूको महादेश पनि भनेर चिनिन्छ। दक्षिण अमेरिकाको धेरै भाग दक्षिण गोलार्धमा पर्ने। बढी वनजङ्गल भएको महादेश कुन हो भन्दाखेरि दक्षिण अमेरिका महादेश हो। यसैगरी अर्को महादेश रहेको छ अन्टार्कटिका महादेश। यो महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत भनिने। सबैभन्दा पछिल्लो महादेश कुन हो भन्दाखेरि अन्टार्कटिका महादेश हो। यसैगरी अर्को विशेषता रहेको छ चारैतिरबाट कुमेरु महासागरले ढाकेको महादेश कुन हो भन्दाखेरि अन्टार्कटिका महादेश हो। वैज्ञानिकद्वारा सबैभन्दा बढी खोज अनुसन्धान गरेको महादेश कुन हो भन्दाखेरि अन्टार्कटिका महादेश हो। यस महादेशलाई सबैभन्दा बढी चिसो महादेश भनेर पनि चिनिन्छ। मानव बसोबास नभएको एकमात्र महादेश वा देश नभएको महादेश भनेर पनि अन्टार्कटिका महादेशलाई नै चिनिन्छ। सबैभन्दा बढी खनिज पदार्थ भएको महादेश भनेको अन्टार्कटिका महादेश हो। अर्को महादेश रहेको छ युरोप महादेश। युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप महादेश भनेर चिनिन्छ। सातौं नम्बरको महादेश रहेको छ अस्ट्रेलिया महादेश। यो महादेशको विशेषताहरू के रहेका छन् त जानौँ है त। यो महादेशलाई कङ्गारूको महादेश भनेर पनि चिनिन्छ। यसैगरी अर्को विशेषता रहेको छ पातल र कुवाको महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई चिनिन्छ। उनको महादेश कुन हो भन्दाखेरि अस्ट्रेलिया महादेश हो। यसैगरी अस्ट्रेलिया महादेशलाई एक देश एक महादेश भनेर पनि चिनिन्छ। यस महादेशलाई पृथ्वीको अन्तिम बिन्दु पनि भनिने। सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया महादेश हो। यसले करिब करिब विश्वको कुल क्षेत्रफलको 5.3% भूभाग ओगटेको छ। अर्को विशेषता रहेको छ सबैभन्दा कम जनसङ्ख्या भएको महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई चिनिन्छ। टापुको महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई चिनिन्छ। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विश्वको 7वटा महादेशहरूको विशेषताहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो र यो भिडियो तपाईहरुको लागि एकदमै इन्फर्मेटिभ भयो। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।